आफूलाई आकर्षक देखाउन बजारमा आएका हरेक प्रसाधन प्रयोग गर्ने प्रवृत्तिले सौन्दर्य झनै गुमाउनेको संख्या पनि कम छैन।
कसैले क्रिमहरू युज गर्दा पिम्पल्सहरू धेरै आउने भनेर भन्छ होइन। अब हेयर कलरहरू युज गर्दा नि डुप्लिकेट आयो अरे, कपालहरू ड्यामेज भयो भनेर सुनेको छु।
विश्वभर ८२ हजार किसिमका तत्त्वबाट श्रृंगारका सामग्री उत्पादन भइरहेको बताइन्छ। त्यसमध्ये १०,५०० जति उत्पादनमा औद्योगिक रसायन प्रयोग गरिन्छ। आठमध्ये एक कस्मेटिक सामग्रीमा प्रयोग गरिने औद्योगिक रसायन छाला, आँखा, ओठ, श्वास प्रश्वास सहित अन्य अंग हुँदै मानिसको शरीरभित्र प्रवेश गर्छ, जसले विभिन्न स्वास्थ्य समस्या निम्त्याउँछ।
हाम्रो छालाको लागि टाइप्सको लागि कुन चाहिँ कस्मेटिक चाहिने हो त्यो चाहिँ गर्यो भने त्यो चाहिँ कुप्रभावबाट चाहिँ हामी चाहिँ बच्न सक्छौँ।
अक्सर आकर्षक विज्ञापनको प्रभावमा गरिने छनौट, गुणस्तरहीन प्रसाधनको बिगबिगी र अत्याधिक प्रयोगले व्यक्तिको सौन्दर्य र स्वास्थ्यमै जोखिम पारिरहेको छ। सौन्दर्य सामग्रीबाटै टाढा रहन्छु भन्नु व्यवहारिक नहुने भएकोले गुणस्तरमा ख्याल राख्न र प्रयोगमा सावधानी अपनाउन भने सकिन्छ। यसमा मात्रै ध्यान दिइयो भने पनि सौन्दर्य प्रसाधनको दुष्परिणाम कम पर्नेछ। चिकित्सक पनि कम र सकेसम्म हर्बल बेसका सामग्री प्रयोग गर्न सुझाउँछन्।
त्यो कस्मेटिकमा यदि 15वटा चिज मिसाइएको छ भने त्यसमध्ये कुनै एउटा चिजको एलर्जी होला भने त्यो कस्मेटिकले एकचोटि एलर्जी भएपछि त्यो व्यक्तिले त्यो कस्मेटिक जहिले पनि आफूसँग राख्नुपर्छ, लाउनलाई होइन देखाउनलाई। भनेको कुनै डिपार्टमेन्टल स्टोरमा जाँदा, डाक्टर कहाँ जाँदा मलाई यो ग्रुपको फाप्दैन है भनेर चाहिँ भन्नुपर्छ, सो that अर्को पटक त्यही समस्याबाट चाहिँ झेल्नु नपरोस्।
सौन्दर्य प्रसाधनमा पाराबेन, मेथिल पाराबेन, बुटिल पाराबेन जस्ता रसायन हालिन्छ। यसले हर्मोनको काममा असर गर्छ र स्तन क्यान्सर समेत गराउन सक्छ। छाला सम्बन्धी अनेकौं समस्या निम्त्याउने त भइहाल्यो। नेपालमा श्रृंगार प्रसाधनको गुणस्तर नियन्त्रणको मापदण्ड र संयन्त्र मात्र होइन, घातक असरको क्षतिपूर्ति कानून पनि छैन। त्यसैले तत्कालका लागि सर्वसाधारण आफै सचेत हुनु बाहेकको विकल्प देखिँदैन। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।